पदाधिकारीहरू निर्वाचित भएको छन्, सचिवालय बनेको छ।
नेकपा एमालेको दशौं महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भए। तर ओलीले भन्दा अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट र योगेश भट्टराईले बढी मत प्राप्त गरे।
3 महिनासम्म अब एकीकरणको अभियान सञ्चालन गर्नेछौँ। एकीकरणको अभियान, हामी एकीकरणको अभियान भनेको कार्यकर्ता एकीकरणको अभियान, कार्यकर्ता प्रवेश गराउने अभियान। यो पार्टी पार्टी भेला गरेर हुँदैन, कार्यकर्ता भेला गर्नुपर्छ। त्यही हो एकता, त्यही हो एकीकरण। विभिन्न पार्टीबाट हामीले कार्यकर्ता ल्याउनुपर्छ, कार्यकर्ता प्रवेश गराउनुपर्दछ र एउटा अभियान सिर्जना गरेर पार्टीलाई माथि उठाउनुपर्छ।
नेकपा एमालेको अध्यक्षमा विजय भएका केपी शर्मा ओलीले 90% मत अर्थात् 1840 मत ल्याएर अध्यक्ष पदमा विजयी भएका छन्। उनको विपक्षमा ओलीलाई अध्यक्षमा चुनौती दिएर उठेका निवर्तमान उपाध्यक्ष भीम रावलको पक्षमा भने 223 मत मात्रै खसेको थियो। त्यस्तै उनले केन्द्रीय सदस्यमा पनि 904 मत मात्र प्राप्त गरेको समाचार छ। चितवनको सौरा स्थित होटल सेभेन स्टारमा भएको मतदान कार्यक्रममा 2153 जना महाधिवेशन प्रतिनिधिहरू बीच मतदान भएको थियो। त्यसमध्ये 2096 जनाले मतदान गरेका थिए। एमालेको आन्तरिक संघर्षका क्रममा माधव नेपाललाई साथ दिएर पार्टी विभाजनका क्रममा भने एमालेमै बसेका 10 जना मध्ये 3 जना नेताहरूले केपी ओलीले भन्दा बढी मत पाएको विषय चर्चाको विषय बनेको छ। ओलीले भन्दा बढी मत ल्याउने उपाध्यक्षमा निर्वाचित अष्टलक्ष्मी शाक्यले 1976 मत प्राप्त गरेकी थिइन्। त्यस्तै सचिवमा निर्वाचित गोकर्ण विष्टले पनि 1976 मत नै प्राप्त गरेका थिए। त्यस्तै एमाले सचिवमा विजयी भएका योगेश भट्टराईले पनि 1964 मत प्राप्त गरेका थिए, जुन ओलीको भन्दा 24 मत बढी हो। त्यस्तै ओली पक्षकै पदाधिकारीहरूमा पनि ओलीले भन्दा बढी मत ल्याउनेहरूमा सुरेन्द्र पाण्डेको 1925 मत रहेको छ भने सुभाष नेवाङले 1865 मत प्राप्त गरेका छन्। त्यस्तै विष्णु पौडेलले 1856 मत प्राप्त गरेका छन् भने युवराज गेवालीले 1842 मत प्राप्त गरेका छन्। नेकपा एमालेको उपाध्यक्ष र सचिवको सूचीमा ओलीले छानेकै नेताहरू विजयी भएका छन्। ओलीले छानेकाहरूमध्ये अष्टलक्ष्मी शाक्य ओलीको कट्टर आलोचक रहेको बताइएको छ।
हामी जनतामा जाने कुराहरूको अभियान सञ्चालन गर्दछौँ। त्यसै गरेर हामी अब निकट भविष्यमा कति बेर गर्छौँ, कहिले गर्छौँ, त्यसको केन्द्रीय कमिटीले तोक्नेछ। केन्द्रीय कमिटीले त्यो मिति तोक्नेछ। आज केही समयपछि हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। केही समयपछि नै केन्द्रीय कमिटीको बैठक बस्दैछौँ।
अहिले नेकपा एमालेको निर्वाचन आयोग प्रमुख विजय सुब्बाले अध्यक्षमा निर्वाचित केपी शर्मा ओलीलाई पार्टी विधान धारा 66(3 अनुसार शपथ ग्रहण गराएका छन्। त्यस्तै नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई केपी ओलीले शपथ ग्रहण गराएका छन् अनि अन्य आयोगका पदाधिकारीहरूलाई पनि सम्बन्धित आयोगका अध्यक्षले शपथ ग्रहण गराएको बताएको छ। नेकपा एमालेको उपाध्यक्षमा विजयी भएका 6 जना नेताहरूलाई अध्यक्ष केपी ओलीले बन्द सत्रमा पहिले प्रस्ताव गरेका थिए। उपाध्यक्षमा विजयीहरूमा अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सुभाष नेवाङ, विष्णु पौडेल, युवराज गेवाली र रामबहादुर थापा बादल रहेका छन्। उपाध्यक्षमा ओलीको सूची बाहिरबाट उम्मेदवारी दिएका घनश्याम भूषालले भने 725 मात्र मत प्राप्त गरेर पराजित भएका छन्। त्यस्तै सचिवमा पनि ओलीले प्रस्ताव गरेकाहरू मात्र विजयी भएका छन्। सचिवमा विजयी भएकामा गोकर्ण विष्ट, योगेश भट्टराई, पद्मा अर्याल, छविलाल विश्वकर्मा, लेखराज भट्ट, टोपबहादुर रायमाझी र रघुवीर महासेठ रहेका छन्। ओलीको सूचीमा नरहेका तर उम्मेद्वार बनेका भीम आचार्यले 1300 मत र टङ्क कार्कीले जम्मा 500 मत ल्याएर पराजित भएका छन्। त्यस्तै एमाले वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शङ्कर पोखरेलको विरुद्ध कसैले पनि उम्मेदवारी नदिएपछि उनीहरू निर्विरोध निर्वाचित भएका थिए। त्यस्तै उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली र विष्णु रिमालको विपक्षमा पनि कसैले उम्मेदवारी नदिएपछि उनीहरू निर्विरोध निर्वाचित भएका छन्। निर्वाचनपछि अध्यक्ष केपी शर्मा ओलीले अब पार्टीले एकीकरणको अभियान सञ्चालन गर्नेछ भनेर बताएका छन्।
म KP Sharma Oli Nepal Communist Party एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटीको अध्यक्ष पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु।
म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद, अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद।
उनको भाषणको केही सम्पादित अंश प्रस्तुत छ।
अहंकारी मान्छे नेता हुँदैन, नेता भयो भने अहंकारी हुँदैन। अहंकार र नेता, घमण्ड र नेता, दम्भ र नेता मिल्ने कुरा होइन। हामी जनताका सेवक हौँ। जनताका सेवक सधैँ विनम्रताका साथ जनताको सेवामा, देशको सेवामा समर्पित हुन्छ। विनम्रताका साथ हरेक व्यक्तिहरूप्रति सम्मानजनक सहिष्णुताका साथ हामी जान्छौँ। त्यस व्यवहारले मात्रै हामी समाजमा राम्रो कुरा छ। हाम्रो समाज, हाम्रो देश विविधतायुक्त देश छ, अत्यन्तै विविधतायुक्त देश छ। चाहे त्यो भौगोलिक होस्, चाहे जैविक होस्, चाहे वनस्पतीय होस्, चाहे वातावरणीय होस्, चाहे पर्यावरणीय होस्, अनेक हिसाबले हाम्रो देश विविधतायुक्त र विविधताले सम्पन्न देश छ। सानो तर विविधतायुक्त। त्यस विविधताले सामाजिक विविधता पनि पैदा गरेको छ। त्यसकारण यी प्राकृतिक विविधताहरू र सामाजिक विविधताहरू, यी सबै विविधता हाम्रा सम्पदा हुन्, सम्पत्ति हुन्। तर यिनीहरूलाई ठिक ढङ्गले प्रयोग गर्न जानिएन भने त्यसले यदि हतियार ठिक ढङ्गले चलाइयो भने आफ्नो सुरक्षा गर्छ, ठिक ढङ्गले चलाइएन भने आफ्नै हात काटिदिने, आफैलाई असुरक्षा गर्ने खतरा हुन्छ। त्यस्तै हो, हामीले सामाजिक विविधतालाई हाम्रो सम्पदाको रूपमा, हाम्रो सम्पत्तिको रूपमा, हाम्रो वैभवको रूपमा हामीले सही ढङ्गले प्रयोग गर्न सक्यौँ भने यो असाधारण कुरा हो। तर त्यसलाई प्रयास अहिले पनि भइरहेका छन् विद्वेषमा परिणत गर्ने, परस्परमा घृणामा परिणत गर्ने। त्यस्ता कुराहरूबाट हामी जोगिनु पर्दछ र हामीले सामाजिक सद्भाव, साम्प्रदायिक सद्भाव, एकअर्काप्रति, एकअर्काका विविध संस्कृतिहरूप्रति सम्मान, सहिष्णुता, आदरभावका साथ व्यवहार गर्ने कुरा र धार्मिक, वैचारिक वा अरू प्रकारका आस्थागत वा विभिन्न प्रकारका भिन्नताहरूको आधारमा गरिने घृणाभाव, यी कुराहरूले समाजलाई एकजुट हुन दिँदैन र हाम्रो जस्तो एकजुट भएर समृद्ध देश बनाउनु पर्ने अवस्थामा रहेको देश समृद्ध यदि बनाउनु छ भने हामी विविधतामा भाँजो हालेर, विविधतामा फुटेर, विविधतालाई एउटा एकताबद्ध शक्तिको रूपमा, सम्पत्तिको रूपमा अगाडि नबढाएर उल्टो बाटो हिँड्यौँ भने हामी ती उपलब्धिहरू प्राप्त गर्न सक्दैनौँ, हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। हाम्रो योजनाभन्दा अलिकति ढिला हुन गए पनि यस्ता ठुला कार्यक्रमहरूमा कहिले कहिले त्यस्तो हुन पनि जान्छ र हामीलाई खास गरी थुप्रै कुराहरूको लजिस्टिक पक्षमा हल्का समस्या, अरू त्यस्ता समस्याहरू हाम्रो सङ्ख्याको कारणले पनि ती समस्याहरू आएका छन्। त्यसर्थ केही विलम्ब हुन गएको छ, केही प्राविधिक कारणले विलम्ब हुन गएको छ। तर म कमरेडहरूको धैर्यतालाई सलाम भन्न चाहन्छु। धन्यवाद कमरेडहरू। यो 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक नेकपा एमालेको ऐतिहासिक यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
नेकपा एमालेका सबै विजयी पदाधिकारीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना छ। नेकपा एमालेको यो 10औं महाधिवेशनको बारेमा तपाईको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।